फेरि मेरो मेमोरी चाहिँ आजकल अलि विक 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 हुँदै पनि गइरहेको जस्तो मलाई फिल हुन्छ। जनरली नामहरू पनि बिर्सिने, त्यो सायद स्क्रिनहरू धेरै हेर्ने भएर हो कि के भएर हो, I don't know, उमेर पनि अलिकति बढ्दो नै छ हामी सबैको होइन, त्यसले हो कि मलाई चाहिँ त्यो पास्टको कुराहरू त्यति याद पनि हुँदैन। अनि
म त दरबारको राजै हो त। अब राजालाई थाहा छैन, तपाईँलाई थाहा हुन्छ के हो स्टाइल? राजालाई थाहा हुँदैन, राजा त माथि बसिरहेको हुन्छ नि त, कहाँ अब प्रजाहरूको न्युज हेरेर बस्छ त।
यस्तो काटिदिन्छु म। Thank you so much.
मलाई म आजको दिनसम्म पनि न त आफ्नो कामबाट सन्तुष्ट छु, न त त्यो असफलता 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 देखिसकेपछि चाहिँ ला मेरो लागि नि सेल्फ डाउट गर्छ नि मान्छेले, मेरै लागि हो कि होइन, म अरू चिजमा बेस्ट छु कि। त्यो फेरि मेरो मेमोरी चाहिँ आजकल अलि विक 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 हुँदै पनि गइरहेको जस्तो मलाई फिल हुन्छ। जनरली नामहरू पनि बिर्सिने, त्यो सायद स्क्रिनहरू धेरै हेर्ने भएर हो कि के भएर हो, I don't know, उमेर पनि अलिकति बढ्दो नै छ हामी सबैको होइन, त्यसले हो कि मलाई चाहिँ त्यो पास्टको कुराहरू त्यति याद पनि हुँदैन अनि लिनु पनि हुँदैन भनेर पनि म सबै चिज बिर्सेर नयाँ प्रोजेक्टमा लाग्ने खालको बानी हो पहिलेदेखि नै। जस्तो असफलता पनि बिर्सिने हो, नत्र त फेरि मान्छेले बेस्ट दिन सक्दैन नि त, अगाडिको असफलताको ह्याङ पनि त्यस्तै नै हुन्छ, एकदम गाह्रो बनाउँछ। सो सफलताको पनि त्यो ह्याङ लिनु हुँदैन, त्यसले चाहिँ एकदमै गाह्रो बनाउँछ। र नयाँ पात्रमा त्यो नयाँ मान्छे भएर फेरि सबै चिज भुलेर एउटा नयाँ विद्यार्थी भएर काम गर्न सकिँदैन। त्यस कारणले गर्दा मलाई केही पनि याद छैन आजभन्दा अगाडिको केही पनि चिज। हजुर, खासै याद छैन, तपाईँलाई दिए जस्तो लाग्छ अलिअलि, अनुजी फिर्ता गर्नुहोस् है।
ए हो र, म त दरबारको राजै हो त। अब राजालाई थाहा छैन, तपाईँलाई थाहा हुन्छ के हो स्टाइल? राजालाई थाहा हुँदैन, राजा त माथि बसिरहेको हुन्छ नि त, कहाँ अब प्रजाहरूको न्युज हेरेर बस्छ त। सटाएर दिएको मात्र, तर यस्तो छ, यस्तो हो, टाइम मिलाएको मात्र हो, नजान मानेकै होइन। कहाँ छ यस्तो कुरा? मलाई त थाहै छैन, आएको छैन। मलाई 3 गते श्रद्धाले दाइ 3 गते प्रोग्राम छ है हाम्रो, तपाईँ आउनु है भने, ए ओके ओके भने यति हो, कहाँबाट यस्तो आइपुग्यो? त्यही हो, राजा माथि बस्छ, प्रजाले गफ दिएर हुन्छ। यसलाई समाचार पठाउनु बेलुका गफ गर्ला। Thank you.
म चाहिँ अलिकति धेरै सन्तुष्ट हुन नसक्ने मान्छेमा पर्छु जस्तो लाग्छ मलाई। एकदम आफ्नो कामले पनि त्यति धेरै सन्तुष्टि दिँदैन, अनि त्यसले पनि सायद अझै गरौँ अझै गरौँ अझै पुगेको छैन जस्तो पनि हुन्छ। त्यसले नै मलाई एभ्री मर्निङ चाहिँ वेक गराउनको लागि त्यो एउटा किक दिन्छ भन्छ नि, मलाई चाहिँ त्यो असन्तुष्टि हुने मेरो जुन स्वभाव छ, सायद असन्तुष्ट हुने स्वभाव त्यसले नै हो जस्तो लाग्छ मलाई। म आजको दिनसम्म पनि न त आफ्नो कामबाट सन्तुष्ट छु, न त त्यसले पनि अब अझै अझै गर्नुपर्छ जस्तो हुन्छ। सो सुरुवातको बेला बरु मलाई त्यति गाह्रो भएन, सायद म्युजिक भिडियो गरियो, त्यसपछि कमर्सियल एडहरूबाट एकदम छिटै टेलिभिजनमा आउने बित्तिकै धेरैजनाको नजर परिहाल्थ्यो त्यो बेला। सो काम पाउनको लागि केही पनि गाह्रो भएन, तर त्यस पछाडिको समय चाहिँ बरु अलिकति गाह्रो थियो। असफलता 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 देखिसकेपछि चाहिँ ला मेरो लागि नि सेल्फ डाउट गर्छ नि मान्छेले, मेरै लागि हो कि होइन, म अरू चिजमा बेस्ट छु कि होइन, अरू अल्टरनेटिभ उसमा जाने कि भन्ने, अनि होइन one try one more try भन्दा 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 आजको दिनसम्म पनि गइराख्ने चाहिँ आधार त्यो चिजले दिएको कारणले गर्दा असन्तुष्टि हुनै मजा लाग्छ मलाई चाहिँ। सन्तुष्ट भयो भने सिद्धिन्छ कि फेरि केही गर्न मन लाग्दैन।
हो, अब यस्तो अब ढल्ने म अब किन त अनुभूति गरेर थाहा हुन्छ नि त। जस्तै मैले तितो खाएँ भने मलाई तितो खाएको अनुभव मलाई हुन्छ नि, अब त्यो म ढलेँ त अब। हजुर हजुर, यस्तो छ, त्यो अब सुन्ने दृष्टिमा नि फरक पर्ला, मलाई लाग्छ डिफ्रेन्ट छ, लय ट्युनिङहरू फरक छ। जस्तै कतिपय आलापहरू एउटै राग पऱ्यो भने स्वर संरचना एउटै हुनसक्छ। जस्तै भूपाली प्रवृत्तिको राग भएको भयो भने हामी नेपाली परिवेशमा प्रायः भूपाली रागको प्रयोग हुन्छ नि, त्यसले गर्दा आलापको संरचना सेम सेम सुनिन सक्छ, तर प्रवृत्ति टोटल्ली फरक छ, यहाँ मेलोडीहरू टोटल्ली फरक छ।
धेरै धेरै धन्यवाद यहाँलाई। भदौ 6 गतेसम्म विभिन्न माध्यमबाट तपाईँहरूसँग हाम्रो भेट हुनेछ। आजको यो अन्तर्क्रिया कार्यक्रम हामीले यहीँ नै टुङ्ग्यायौँ। चलचित्रको टिमलाई धेरै धेरै धन्यवाद।
बेलाको अवस्थाको एउटा थियो अङ्क थियो। अबको समय त्यो होस् भन्ने चाहना त जहिले पनि जीवनमा यो पछि अझै गजब होस् भन्ने चाहना चाहिँ राखिन्छ, तर अपेक्षा गर्दा गर्दै पनि के हुन्छ भन्ने कुरा त्यो हातमा हुँदैन। तर पनि त्यो भारी लिएर चाहिँ हिँडिएको छैन। तर के गरिएको छ भन्दा त्यो अपेक्षा पुरा गर्नको लागि काममा मेहनत चाहिँ गरिएको छ होइन। अब मेहनत गर्दै गर्दा दर्शकहरूले हेर्दै गर्दा गजब चिज आएको छ भन्नेसम्म चाहिँ त्यो अवस्थामा पुगौँ भन्ने हिसाबले काम चाहिँ गरिएको छ। त्यो धेरै टेन्सन लिएर चाहिँ बसिएको छैन अबको अवस्थामा। अब
आधा आधी सपनाहरू भइदिएन पुरा, त्यही सपनाले जिन्दगीभर चलाइदियो छुरा। वास्तवमा हामी सपनाका यात्री हौँ। सपना पुरा गर्छु भन्दै म पनि बागलुङबाट 15-16 वर्षको एउटा ठिटो बागलुङको त्यो डाँडो टाकुराबाट झोला बोकेर सङ्गीतमा केही गर्छु भनेर सपना बोकेर आएको यात्री हुँ र आजसम्म मेरो यात्रा निरन्तर जारी छ सङ्गीतको दौरानमा। र आज मेरा गीत, गजल, लोक, क्लासिकलदेखि लिएर हरेक सङ्गीतको यात्रा गर्दै आज जनैसम्म पुगेको छु। विशेष त यो जनै पूर्णिमा आज यो नेपालको अत्यन्तै यो पवित्र चाडपर्व पनि मानिन्छ। क्वाटी खाने, त्यसमा अनगिन्ती सम्बन्धहरू जोडिएका छन्। त्यो पर्वको लागि सबैलाई हार्दिक मङ्गलमय शुभकामना। सम्पूर्ण जनै टिम, यो टिममा आबद्ध आदरणीय निर्देशकज्यू, असिस्टेन्ट डिरेक्टरज्यू अनि कलाकारज्यूहरू सबैलाई म एकमुष्टै सम्झेँ सबैलाई।
समय दिएर हाम्रो ट्रेलर रिलिज समारोहलाई एकदम महत्त्वपूर्ण तरिकाले लिइदिनु भएकोमा उपस्थित सम्पूर्णमा नमस्कार। ट्रेलरले धेरै चिज नभन्दा भन्दै पनि भनिसकेको छ खासमा। तसर्थ जनाइ हराएको मान्छे एउटा चलचित्र मात्र नभएर हामीले अगाडिदेखि नै एउटा स्लोगन क्यारी गरिरहेछौँ, सम्बन्धको धागाहरू। एउटा यस्तो युवतीको पात्रमा मलाई देख्नुहुन्छ चलचित्रमा, जो चाहिँ एकदम सानो उमेरमा धेरै सपना बोकेर काठमाडौँ आएकी छ। तर समयकालसँगै विभिन्न परिस्थितिले उसलाई यस्तो मोडमा लिएर जान्छ जहाँ उसलाई उसको सपना नै याद छैन। त्यस्ता धेरैजना आज काठमाडौँमा हुनुहुन्छ र ती मध्ये पनि त्यस किसिमको एउटा महिलाको प्रतिनिधित्व मैले यो पात्र मार्फत गर्न पाएकी छु। र जनाइ हराएको मान्छेले हामीलाई नै पनि एउटा सम्बन्धको धागोमा गाँसिसकेको छ। गौरवजी हुनुहुन्छ, विजयजी हुनुहुन्छ, सँगै सम्पूर्ण टिम, मनिषजी, हिमाल सर, एभ्री वान, हामी सबैजनालाई एउटा सपनाको यो चलचित्र एउटा उहाँहरू सपना बोकेर एउटा इन्थुजियास्टिक टिम आउनुभएको थियो, जहाँ चाहिँ धेरै चिजहरू र थियो, तर सपना जहिले पनि र हुन्छ जस्तो लाग्छ मलाई। त्यो मैले देखेर I want to be part of this team भनेर म यो टिममा संलग्न भएको र म एकदम खुसी छु आज ट्रेलरसम्म आइपुग्दा जति साथ सहयोग अपेक्षा यो चलचित्रले कमाएको छ धेरै दर्शकहरूबाट, मलाई आश छ यहाँहरूले अझै यो ट्रेलर नै महत्त्वपूर्ण कुरा हो, दर्शकले चाहिँ डिसाइड गर्ने, निर्णय गर्ने कि म चलचित्र हेर्छु वा हेर्दिनँ भनेर आफै यो हेर्ने बित्तिकै डिसाइड गरिसकेको हुन्छ अरे। तसर्थ मलाई पूर्ण विश्वास छ आजको यो ट्रेलर हेरिसकेपछि दर्शकले जनाइ हराएको मान्छेलाई भदौ 6 गते अनवर्ड्स मैले हेर्नुपर्ने मुभीमा यो पर्छ भनेर मार्क गर्नुहुन्छ होला। सपरिवार हेर्न सकिने, साथीभाइलाई लिएर हेर्न सकिने एउटा सम्पूर्ण पारिवारिक चलचित्र हो। तसर्थ यहाँहरूले त्यो कुरालाई सम्पूर्ण दर्शकमाझ पुर्याइदिनको लागि ठुलो भूमिका खेल्नुहुन्छ भन्ने आशा लिएको छु। Thank you.
Trailer पछाडि एउटा सानो लेखेको छु, त्यो ठ्याक्कै देख्नु। अरू त अघि बोलेँ होइन, थोरै एउटा यो सम्बन्धको कुरा गर्दै जाँदा आज यसो के रहेछ भन्दा हामी त अगाडि बढिरहन्छौँ, घर छोड्छौँ, देश बदल्छौँ, बाटो परिवर्तन गर्छौँ, तर ती सम्बन्धका धागाहरू जसले हामीलाई बनाएका थिए ती कहिलेकाहीँ ढुक्क भएर फुस्किन्छन् अनि हामी हराएको महसुस गर्छौँ आफैभित्रै। जनै हराएको मान्छे एउटा फिल्म मात्र होइन, गुमेको आत्मालाई, बिर्सिएको सम्बन्धलाई अनि टुटेको धागोलाई फेरि गाँच्ने कथा हो। यहाँ धर्मको कथा छैन, जातको प्रश्नै छैन, यहाँ त छ केवल एउटा सम्बन्ध जुन देखिन्छ नसुनिन्छ तर हृदयको गहिराइमा गुन्जिरहन्छ। भदौ 6 गते हलसम्म आइपुग्ने दिन त्यो सम्बन्धको कथा जुन तपाईँहरूको पनि हुनसक्छ। सम्बन्धका धागाहरू कहिले चुडिनु हुँदैन, किनकि तिनै धागाले त हामीलाई बाँधेको हुन्छ। Thank you so much.
नमस्कार, सबैजना उपस्थित हुनुहुन्छ, त्यसको लागि धेरै धेरै धन्यवाद आज आइदिनु भयो। जनै पूर्णिमाको सबैलाई शुभकामना। बोल्ने त खासै रहेन, तपाईँहरूले हेरिसक्नुभयो। अब हामीले भन्नुभन्दा पनि तपाईँहरूलाई चाहिँ कस्तो के लाग्यो त्यो चाहिँ सुन्न पाए अझै रमाइलो हुन्थ्यो होला। त्यो भन्दा भन्दै फर्स्ट अफ अल म मेरो प्रिय भाइ मनिष राउतलाई thank you so much भन्न चाहन्छु यो मुभीमा मलाई र हिमालजीलाई भनौँ न, उहाँहरूले जुन क्यारेक्टर मलाई दिनुभएको छ, मैले होपफुली त्यसमा न्याय गर्न सकेछु भन्ने आश गर्दछु। अनि पेपर क्लिप टिमलाई पनि thank you so much ममाथि विश्वास गरिदिएकोमा। And had wonderful time shooting गर्दाखेरि को एक्टरहरू बवाल बवाल हुनुहुन्छ। Thank you so much guys, thank you all, thank you so much.
राख्नुभयो होला। अहिले चाहिँ छोटकरीमा म प्रोसेसजीलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु अनि फिल्मको सबै टिमलाई, थानेश्वर सर एकदम welcome. अनि अहिले चाहिँ म एकदम खुसी छु किनभने सिन्धुपाल्चोकबाट चप्पल पड्काउँदै काठमाडौँमा सपना देख्न आउनुभएको हाम्रो रूपेश लामा, जसले नेपाली चलचित्र इतिहासमा पाइला टेक्नु भएको छ, अनि सुमन थापा जसले 15 वर्ष विदेशमा काम गरेर सपना बुनेर यहाँसम्म आउनु भएको छ, उहाँ श्यामेको भूमिकामा हुनुहुन्छ, धेरै धेरै धन्यवाद। अनि 5 वर्ष हुनुहुन्थ्यो त्यो बेलादेखि खोटाबाजी खेलेर अहिले फुल स्क्रिनमा आउनु पाउनु भएको छ सबिन साक्यजी, मौसम नेउमाङजी, सबैजनालाई चाहिँ म मनैदेखि धन्यवाद भन्न चाहन्छु। अनि यो चलचित्र सम्बन्धका धागाहरू, अनि मैले यो चलचित्र मार्फत मैले आफ्नो दिदी पाएको छु, दिदीलाई फेरि पनि एकचोटि सम्मान भन्न चाहन्छु। अनि तपाईँहरूलाई चाहिँ यदि यो मन परेको छ भने धेरैलाई फैलाइदिनु होला। अनि रूपेशजी तपाईँ के भन्न चाहनुहुन्छ केही छोटकरीमा?
नमस्कार सम्पूर्णमा, म योगी रूपेश लामा। मेरो लागि चाहिँ खासमा भन्नुपर्दा यो सपना हो कि विपना जस्तो पनि भइरहेछ। अब सम्झिँदै गयो भने अलिकति म भावुक पनि हुन्छु, किन भन्दाखेरि यहाँ विजय गुरु, केकी म्याम, गौरव सरहरूको हामीले सानैदेखि स्क्रिनमा हेरेर हो नि त। अनि त्यो एउटा सपना कहिलेकाहीँ त अचम्म लाग्छ क्या, त्यो हजुरको जस्तो यो हो र जस्तो पनि लाग्छ। अनि मेहनत गरेपछि चाहिँ हुँदो रहेछ भन्ने पनि लाग्यो, किनभने धेरै त भएको छैन, जम्मा 10 वर्ष भएको रहेछ यो फिल्डमा लागेको। अनि अब म एकदम एक्साइटेड पनि छु, फेरि साथसाथै होइन यति साह्रो एक्साइटेड पनि हुनुहुन्न, किनभने फर्स्ट डेब्यू फिल्म हो। मैले गरेको काम भोलि दर्शकले कसरी के उहाँहरूले कसरी मूल्याङ्कन गर्नुहुन्छ, आखिर दर्शकभन्दा माथि त कोही पनि होइन जस्तो लाग्छ मलाई चाहिँ। अनि मेहनत गरिरहेको छु, जे होस् हजुरहरूले माया गरिदिनुहुन्छ होला भन्ने आशाका साथ, हजुरहरूको आशीर्वाद पाउँछु होला भन्ने आशाका साथ मेहनत गरेको छु। अरू।
उपस्थित सबैजनालाई धेरै धेरै धन्यवाद। अब म लेखकको तर्फबाट भन्दाखेरि अब धेरै कुरा के भन्ने, अलिकति अब टिजर आइसकेको छ होइन, तपाईँहरूले हेर्नु भएको छ। अब धेरै कथाहरू त्यहाँ छ, त्यहाँ धेरै कुरा तपाईँहरू बुझ्नुहुन्छ त्यहाँबाट पनि। अनि यो दर्शकसँग र फिल्म टिमलाई दर्शकसम्म लैजाने जिम्मेवारी अब मिडियाको हुन्छ। तपाईँहरूको विशेष सहयोग रहोस् भन्ने अपेक्षा सधैँ रहन्छ। तपाईँहरूको भूमिका सराहनीय छ, तपाईँहरूलाई धेरै धन्यवाद। मैले धेरै बोल्नुपर्ने कुरा छ जस्तो मलाई लाग्दैन। अब फिल्मले बोल्ला, भदौ 6 गते हेरौँला होइन। अब यहाँ धेरैजना हुनुहुन्छ कलाकारहरू, टिमै छ, उहाँहरूलाई व्यक्तिगत तर्फ टिमको तर्फबाट तपाईँहरू सबैलाई धन्यवाद दिन्छु। र अब यो म मनिषजीलाई दिउँ होइन।
त्योभन्दा अगाडि मैले अघि पनि नाम लिएको थिएँ, भर्खरै देखेँ मैले, सङ्गीतकार गायक थानेश्वर गौतमजी उपस्थित हुनुहुन्छ। दाइलाई धेरै धेरै स्वागत, धन्यवाद तपाईँको उपस्थितिको लागि।
ट्राई गर्नुहुन्छ उहाँले। As a director, I tried my best and the team has done very good job. यति भन्दै I just pass this mic to Madanji.
Thank you.
भयो क्यामेरा फर्स्ट टाइम मेरोमा तेर्साइदिनु भयो, त्यसको लागि एकदम एकदम धन्यवाद। यो मौका जोडाइदिनुको लागि पेपर क्लिपको टिम, विमल सर, हिमाल सर, कमल सरलाई धेरै धेरै धन्यवाद। भानुभक्त सरलाई धेरै धेरै धन्यवाद। उहाँले यस्तो राम्रो चलचित्र लेख्नुभयो, एउटा पात्र लेख्नुभयो जसमा मैले काम गर्न पाएँ। मनिष राउत सरलाई एकदम धन्यवाद, मलाई विश्वास र मलाई चान्स दिनुभयो, त्यसको लागि।
Thank you so much. एकदम राम्रो लाग्यो। मामु हजुरलाई बाबाले कति कुट्नुहुन्छ नि। Thank you सबैजनालाई जनै हेर्नु।
टिम सबै मामाहरूलाई thank you so much.
है नरुनु है ए बाबा म कमाएर गाउँ नफर्किँदासम्म तिमी बुढो नहुनु है। धन्यवाद।
झार्दै हाम्रो प्रभाजीलाई गीत लेख्न भन्यौँ अनि कम्पोज गर्दा पनि अत्यन्तै हामी भावुक भयौँ। अनि गाउँदा त कुरै भएन अस्ति सुटिङको क्रममा। अनि फिल्म साँच्चीकै राम्रो बनेको छ। सम्बन्धका धागाहरू जो जनैको एउटा सिम्बललाई लिएर जनैसँग जोडेर यो सम्बन्धलाई जुन पारिवारिक सम्बन्धलाई हामी वास्तवमा नेपाली समाज भनेको सबै संरचना एउटै छ। समाजको हाम्रो संरचना भनेको धनी गरिब उच निच बाबा आमा छोरा छोरी भनौँ न, माया प्रेम माया अनि पीडा हुन्छ त्यहाँभित्र, घात हुन्छ, प्रतिघात हुन्छ, खुसी हुन्छ, रोदन हुन्छ। त्यस्ता कुराहरू यो फिल्मले फरक रूपमा प्रस्तुत गरे जस्तो लाग्छ। मलाई लाग्छ नेपाली चलचित्रको नयाँ आयाम बन्नेछ यो फिल्म, किनभने यहाँ वास्तविक कलाकारहरू धेरै अभिनय गर्नुभएको छ। साँच्चीकै थिएटरका आर्टिस्टहरू, चर्चित कलाकारहरू, हाम्रो केकीजी अर्थात् अब चर्चित हुन्छ, विजयजीको अब पूर्णबहादुर सारङ्गी पछिको यो भव्य फिल्म हुनेवाला छ जस्तो लाग्छ। अब कलाकार गायकले त के धेरै बोल्ने हो र है, तर मलाई लाग्छ यो फिल्ममा जोडिँदा हजुर साँच्चीकै गर्व।
गायकले त गीत गाउने हो नि, गायकले त गीत गाउने हो नि।
आधा आधी सपनाहरू, आधा आधी सपनाहरू भइदिएन पुरा, आधा आधी सपनाहरू भइदिएन पुरा। त्यही सपनाले, त्यही सपनाले जिन्दगीभर चलाइरह्यो छुरा, आधा आधी सपनाहरू भइदिएन पुरा। हजुर।